ताल पऱ्यो भने बालेनलाई सायद मार्न पनि सक्छन्। अनि अब सुकुम्बासीहरूको त्यही हो, बिजोग हुन्छ, अब उनीहरू मर्छन्, यस्तै नै छ। अब समय हुने हो, देश डुबिसक्यो, यिनीहरूको चाहिँ अब मिलिमिली बाँडेर चुडेर खाने हुन्, अरू केही पनि होइन। एउटा भुपु आर्मीको नाताले अब उसले राजीनामा नदिइकन उसले चाहिँ गएर ज्ञानेन्द्र सरकारलाई सत्ता सुम्पिदियो भने राम्रो होला। अब जुन अब सरकारले नै हेर्नु पर्यो, अब योभन्दा पहिला नै अब यस्तो चाहिँ बाढी पहिरो आउँछ, यस्तो हुन्छ, प्राकृतिक विपद हुन्छ भन्ने उनीहरूलाई मतलब भएन। अब उनीहरूले त अब देश डुबाइसक्यो भने दैवले पनि प्रकृतिले पनि अब डुबाएरै छोड्ने भएर लाग्यो हो। अब सुकुम्बासीहरू अब त्यत्तिकै हो, खोलातिर बस्छन्, अब बिचरा मर्छन् जान्छन्, अब कसलाई चासो भयो र। लिएको निर्णय ठिक थियो। अब चाहिँ उसले अब पक्का सुकुम्बासीलाई चाहिँ एउटा कुनै स्थानमा लगेर चाहिँ राखिदिन्छु, अब बनाइदिन्छु, अरूलाई चाहिँ निकाल्ने भन्दाखेरि अब राज्य पक्ष नै उसपट्टि लागेर उसलाई दिएनन्। अब राज्य नै अब उसोपट्टि लागेका छन् विरोध गर्नलाई। अब त्यही हो, सुकुम्बासीहरूलाई चाहिँ अब भन्न सरकारी भवनतिर लिएर गएर चाहिँ यो केही समय यो बर्सात नरोकिन्जेल चाहिँ लगेर राखिदिने र उनीहरू अब बिचरा चाहिँ रोजीरोटी केही पनि छैन तिनीहरूको प्रायः जसोको। अब तिनीहरूलाई पनि यसो चाहिँ सरकारले चाहिँ अब रासन पानीको व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो।